तपाईँ धेरै नै पढ्या पढ्ने रहेछ, तपाईँलाई त हात हेर्न पनि आउँछ होला है। हेर्नु न, मेरो त एकदमै जे काम गरे नि बिग्रिँदै गएछ, एकचोटि मेरो हात हेरिदिनु न।
हुन्छ ल्याऊ हात ल्याऊ, राख हात राख भने हो त भने दाम राख भने के यहाँ दाम पैसा।
ए दाम राख भने पख्नु है ल।
तिम्रो भाग्य खोटो छ।
यति मात्रै? मेरो भाग्य खोटो छ भन्ने कुरो त मलाई थाहा छँदैछ नि, अरू पनि भन्नु न बाजे।
अब के भन्नु नि, जाऊ 5 रुपियाँ राखेर।
कस्तो लोभी बुढा रहेछन् भने नि। ल ल लाउनु।
भनेपछि त्यहाँबाट यो रेखा, त्यहाँबाट यो, यसो हेरेर ल्याउँदाखेरि तिमी चाहिँ साह्रै भाग्यमानी छौ है बाउ।
के भाग्यमानी हुनु, दुईवटा छोराहरू होस्टेलमा गएर बसेर पढेका छन्, म चाहिँ घरमा एक्लै छु। बिहान उठ आफै, दैलो पोत आफै, टोयलेट जाऊ आफै।
त्यही त, तिमी एकदम भाग्यमानी छौ, किन भन्दाखेरि तिम्रो दोस्रो बिहेको चाहिँ लक्षण देखिया छ बाउ। परिवार एकदमै सुखी छ, तर एउटा खड्को छ।
कस्तो खड्को बाजे?
तिमीबाट होइन, डराउनु पर्दैन क्या। तिमी माग्न जाने केटीको परिवारले चाहिँ मान्दैन।
हो हो हो, एकदमै ठिक भन्नुभयो। अनि अरू
तिम्रो सहेको दस्तुर सकियो, दिउँसै त हो त।
दिउँसै ल यो 500 रुपियाँ लिएर मेरो खड्को कटाइदिनु त।
अब सबै खड्गोली कट्यो, काम पनि राम्रो भयो, आजै केटी माग्नु गए हुन्छ।
कसकोमा माग्न जाने?
दिलुकोमा।
बुढा जिस्काउँछन्। पाखरिन बाजेले पायो भने त मार्छन् क्या मलाई त्यसका काकाले। त्यो खड्को चाहिँ राम्रोसित कटाइदिनु है बाजे।